पानी एकदमै धेरै छिरिरहेको थियो अनि अर्कोतिर हेरेको डुङ्गा चुइने रहेछ।
अर्को एउटा डुङ्गा खाली जाने, एउटा डुङ्गा चाहिँ डुब्ने गरी मान्छे पठाउनु, त्यो चाहिँ उहाँको लापरवाही हो।
धेरै नै डुबिसकेपछि म पनि छोरालाई उठाएर पानी फाल्न थालेँ। डुङ्गा अनि सिधै तल गयो, गएर सबै छरियौँ। छोरा भने काखमै थियो मेरो। म डुब्छु भनेर छोरालाई माथि उतार्दै म डुब्दै गरिरहेको थिएँ। म एकदम डिपमै पुगिसकेको थिएँ। अनि म बाँच्छु भन्ने थाहा भए त छोरालाई साथमै राख्थेँ नि च्यापेर, थाहै भएन। छोरालाई माथि फाल्दा फाल्दा छोरा एकैचोटिमा हरायो। बच्चाहरू देउता जस्तै थिए, बोलिरहेको थिए, खेलिरहेको थिए।
उहाँले केही भेट्नु भएन। अनि नभेटेपछि चाहिँ अनि एकछिनमा चाहिँ म त्यत्तिकै मेरो हातखुट्टा झमझमाएर अनि म चाहिँ हातखुट्टा दह्रो भएर त्यहीँ बेहोस भएँ म चाहिँ।
अर्काको शरीर ज्यानको मूल्य नबुझ्ने ठुलबुवालाई मैले त्यति बेलै देखेको आफ्नो रूपमा। लाइफ ज्याकेटको बारेमा त हामीलाई पनि थाहा थिएन, त्यहाँ त्यसरी झुन्ड्याएर राखेछन्। अर्काको जिउको मूल्य बुझेर कमसेकम दिनु त पर्छ।
समितिको मान्छेहरू दिउँसै रक्सी खाएर, तपाईँ त्यहाँ समितिमा जानु, दिउँसै रक्सी खाएर झोलिएर बसेको हुन्छ, क्यु मास्टरहरूदेखि लिएर सबै रक्सी खाएर बसेका हुन्छन् त्यहाँ।
दर्शकबिन, तीजको बेला भदौ 23 गते शनिबार बेगनासतालमा एउटा दुःखद घटना घट्यो। दर खानका लागि हिँडेका व्यक्तिहरूले बेगनासतालमा ज्यान गुमाए। 10 जना चढेको डुङ्गा बेगनासतालमा 23 गते शनिबार दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाएका थिए भने 2 जना भाग्यले बाँचेका थिए। घरमा दर पाकिरहेको थियो। त्यो भिडियो तपाईँलाई मैले त्यही बेला देखाएको थिएँ। किचनमा अझै पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यो भिडियोलाई। त्यहाँ दर पाकिरहेको थियो, तर ती व्यक्तिहरूले ती दर खान पाएनन् र बेगनास तालमै उनीहरू हराएर गए। र ती बाँच्ने मध्येकै 2 जना मध्ये एउटी हुन् निशा पौडेल। निशा पौडेलले आफ्नो 5 वर्षीय छोरालाई बेगनास तालमा गुमाइन् र घटनाको वास्तविकता बुझ्नका लागि हामी निशा पौडेलसँग पुगेका थियौँ। निशा पौडेलले बल्ल आज पहिलोपटक मिडियामा आएर घटनाको वास्तविकता खोलिन्। के थियो त 8 जनाको ज्यान जाने गरी भएको डुङ्गा दुर्घटनाको भित्री रहस्य? हेरौँ यो भिडियो।
त्यो दिन ठुलबुवाले म जान खोजिरहेको थिइनँ, छोरी आऊ ढिलो हुन्छ भनेर तानेर लगेर डुङ्गामा राख्नुभयो। मलाई त्यति बेलासम्म थाहा थिएन त्यो डुङ्गा चलाउने मान्छे रवि खनाल उहाँ डुङ्गा चलाउनुहुन्न भनेर जहाँ थाहा थिएन,
तपाईँ र रवि खनालको बिचमा चिन्जानै थिएन पहिला?
चिन्जानै थिएन। मैले उहाँको त्यहाँ बस्ने मध्ये कसैलाई पनि चिनेको थिइनँ। अनि ठुलबुवाले लगेर राख्नुभयो। अनि होला अब गइन्छ होला भनेर त्यसपछि बसेर गयौँ। अनि उहाँले एकतिर मात्रै कोल्ट्याउनु भएको थियो। अनि बिचमा पुगिसकेपछि त्यो सपना खनाल दिदीले चाहिँ के भन्नुभयो, मेरो बुढालाई त अहिलेसम्म डुङ्गा चलाउन नि आउँदैन, आज डुङ्गा डुब्छ भनेर रुन थाल्नुभयो। अनि पानी यसो हेरेको एकतिर मात्रै कोल्ट्याएको भएर पानी एकदमै धेरै छिरिरहेको थियो। अनि अर्कोतिर हेरेको डुङ्गा चुइने रहेछ। अनि धेरै नै चप्पल डुबिसकेपछि अग्लो चप्पल लगाएको भएर धेरै डुब्यो भन्ने थाहा भयो। किनभने यति धेरै मान्छे थियौँ, 10-10 जना थियौँ कि त्यहाँ यताउता हेर्नलाई ठाउँ पनि थिएन, पानी फाल्नलाई ठाउँ पनि थिएन। अनि अलि पर पुगिसकेपछि सपना दिदी धेरै रोएपछि बल्ल अनि सबैले भएर त्यहाँ यताउता हेरेको टोकरी पनि भेटेनौँ। अनि एउटा पोलिथिन, त्यो फलफुलको पोलिथिनलाई निकालेर चाहिँ पानी फाल्न थाल्यौँ। तैपनि केही नि हुन्न, केही नि हुन्न भने त्यो मासुम बच्चाहरू फेरि यति शान्त र देउता जस्ता भएर बसेको थिए। अनि एउटा बच्चा फोनमा गेम खेलिरहेको थियो। उनीहरू कति शान्त थिए हुँदाखेरि भन्नलाई जे कुरा बनाएर भनिदिए नि उनी। बच्चाहरू देउता जस्तै थिए, बोलिरहेको थिए, खेलिरहेको थिए, यताउता हेरिरहेको थिए। एकैचोटि पानी धेरै नै डुबिसकेपछि म पनि छोरालाई उठाएर पानी फाल्न थालेँ।
त्यो 10 जना चाहिँ चढ्नु भएको थियो, त्यो सुरुमै त्यहाँका मान्छेहरूले चाहिँ 10 जना चढ्न मिल्दैन भनेको थिएन?
कसैले नि नभनेका, हामीलाई पनि थाहा थिएन कतिजना चढ्न हुने कतिजना चढ्न नहुने भनेर। अनि लगेर राखेर गयौँ के अरे।
भनेको अरू चाहिँ रवि सरको फ्यामिली अनि तपाईँको फ्यामिली मात्रै हो त्यहाँ कि अरू पनि थिए?
मेरो दुईजना फुपूहरू हुनुहुन्थ्यो।
अनि कान्छी फुपूको छोरा 4 वर्षको छोरा र फुपू, अनि अर्को फुपूको चाहिँ 17 वर्षको छोरी र अनि फुपू हुनुहुन्थ्यो। सबै गरेर 10 जना थियौँ। एकैचोटि डुङ्गा हान्यो, सिधै तल गयो, गएर सबै छरियौँ। छोरा भन्ने काखमै थियो मेरो। म डुब्छु भनेर छोरालाई माथि उतार्दै म डुब्दै गरिरहेको थिएँ। म एकदम डिपमै पुगिसकेको थिएँ। अनि म बाँच्छु भन्ने थाहा भए त छोरालाई साथमै राख्थेँ नि च्यापेर, थाहै भएन। छोरालाई माथि फाल्दा फाल्दा छोरा एकैचोटिमा हरायो। अनि छोरा हराइसकेपछि मैले आफूलाई छोड्दै थिएँ, म पनि बाँच्दिनँ भनेर छोडेको एउटा ह्यान्डब्याग हातमा परेर त्यसले मलाई उतार्यो। अनि उतारेपछि मैले त्यो ह्यान्डब्याग छोरालाई दिन्छु भनेर छोरा खोजेको कतै नि पाइनँ। अनि त्यसपछि पारीबाट डुङ्गा लिएर दुईजना आएको देखेँ। अनि उनीहरूले बहाना दिए, छोराले मलाई बहाना दियो। अनि सपनाले चाहिँ सपनालाई त्यो डुङ्गा लिएर आउने आमा चाहिँले उतार्नुभयो, मलाई छोराले बहाना दिएर उतार्नुभयो। अनि पछि त्यो खबर त अब डुङ्गा डुब्छ भन्ने खबर चाहिँ पुगिसकेको रहेछ ठुलबुवालाई। हामी चाहिँ पानी फाल्न थाल्यौँ डराई डराई। ठुलबुवालाई खबर पुगिसकेको भएर ठुलबुवालाई मोटर बोट लिएर आउनु पर्ने मान्छे डुङ्गामा खेल्दै आउनुभएको, बिस्तारै बिस्तारै खियाएर। जब हामीलाई उतारेर अलिकति उता लाँदाखेरि ठुलबुवालाई देखेँ, त्यो डुङ्गा चलाएको देखेर मलाई एकदमै रिस उठिरहेको थियो। अर्काको ज्यानको मूल्य नबुझ्ने ठुलबुवालाई मैले त्यति बेलै देखेको आफ्नो रूपमा।
भनेको ती डुङ्गा चलाउँदै गर्दाखेरि ती रविजीले चाहिँ डुङ्गा चलाउन आउँदैन म लान्न भन्नु भएन?
उहाँले त के भन्नुभएको अरे, अनि आज परिवार सबै छौँ, मरे मरिन्छ, एकैचोटि मरिन्छ, हिँड भनेर जबरजस्ती गरेर लिएर जानुभएको अरे। मलाई त तालमा बिचमा पुगेपछि बल्ल थाहा भएको, त्यो दिन
अनि डुङ्गा चुइनी छ भन्ने कुरा त पहिले थाहा थियो नि होइन?
थिएन, बिचमा पुगेपछि थाहा भयो। एकतिर मात्रै कोल्ट्याउनु भयो बल्ल। अनि त्यो चर हुन्न, यस्तो काठहरूको चर हो, त्यस्तोबाट एकदम हुलहुल पानी छिर्न थाल्यो। बल्ल थाहा भयो कि डुङ्गा डुब्ने रहेछ भनेर। अनि फोन गर्न लायौँ हामीले, फोन गर्न लागेको मेरोमा ब्यालेन्स नभएको भएर मैले फोन गरिनँ। मलाई एकदमै डर लागिरहेको थियो। यताउता हेरेको चामलको बोरा पनि रहेछ ठुलो, अनि पानी फाल्ने ठाउँ नै छैन, त्यत्र 10 जना मान्छे,
भनेपछि 10 जना मान्छे त्यसमाथि पनि चामलको बोरा थियो।
चामलको बोरा, अनि चलाउन नजान्ने मान्छे।
अनि त्यो घटना भइसके पछाडि तपाईँ र ठुलोबुवाको भेट भएको छ?
भएको छैन। त्यसपछि त मैले देखेकै छैन। त्यही हस्पिटलमा बेहोस अवस्थामा देखेको थिएँ। त्यहाँबाट ऊ त बेहोस हुनुभएको मान्छे, ऊ त होसमा आउनुभयो भने ठुलबुवालाई त किन होस नआएको होला र? सब नौटङ्की हो। अर्काको ज्यानको मूल्य नबुझ्नेहरू भागेर गएका हुन् कि अब के सोचेर गएका हुन्, लज्जितै भएका हुन्, त्यो मलाई थाहा भएन। तर मेरो
भनेपछि म जान्न अहिले भन्दा भन्दै पनि ठुलोबुवाले बलजबस्ती जा भन्नुभएको।
आऊ छोरी छिटो हिँड छिटो हिँड भन्नुभयो। दोस्रो डुङ्गामा अर्को 2 जना फुपू र आफू आउनु हुने रहेछ। हामी 10-10 जनालाई के सोचेर पठाउनु भयो होला।
भनेपछि हामीले उहाँको घरमा पनि गएर कुराकानी गर्दाखेरि चाहिँ डुङ्गा नयाँ हो, पानी छिर्दैन भन्थ्यो नि त हो।
डुङ्गा नयाँ हो रे, तर पानी चाहिँ पुरै चुहिने थियो, पुरै चुहिने थियो। यदि हाम्रो भरोसा लाग्दैन भने तपाईँहरूलाई है, तपाईँहरू एकचोटि सबैजना भएर त्यसरी नै गएर हेर्नु के, त्यही डुङ्गा लिएर हेर्नु एकचोटि मात्र, एक कहिल्यै नचलाएको मान्छेलाई चलाउन दिनु, अनि हेर्नु कति चुइने रहेछ डुङ्गा, कसरी डुब्दो रहेछ। हजुरहरू त आधा पनि पुग्नुहुन्न होला कि, हामी कसरी पुग्यौँ होला। एउटा पानी फाल्ने टोक्री छैन, टोक्री हुनुपर्छ अरे, टोक्री पनि छैन, चलाउने मान्छे नजान्ने, त्यसमाथि 10 जना कति लापरवाही।
लाइफ ज्याकेट लाउनुपर्छ भन्ने कुरा थियो नि त, त्यो पनि लाउनु भएन त तपाईँहरूले?
अझ लाइफ ज्याकेटको बारेमा त हामीलाई पनि थाहा थिएन। त्यहाँ त्यसरी झुन्ड्याएर राखेछन्। अर्काको जिउको मूल्य बुझेर कमसेकम दिनु त पर्छ, राखेर के पाइन्छ र? 4-4 जना मासुम गए, त्यसमाथि 4-4 जना अधभैँसे गए बिचरा। के अरे उमेर भएकाले त ल आधा आधै जिन्दगी देखिसकेको थियो, संसार देखेको थियो, ती बच्चाहरूको के गल्ती थियो बिचरा उनीहरू गए।
तपाईँलाई लाइफ ज्याकेट लाउन कसैले पनि प्रेरित गरेन र आफै पनि लाउन चाहनु भएन कि थाहा भएन?
अब हामीलाई त थाहै थिएन, उनीहरूले नदिएपछि त सायद होइन होला भन्ने भयो नि त। तर लाइफ ज्याकेटको पनि कुनै प्रब्लम थिएन, किनभने मान्छे आधा राखेर आधा पठाएर अनि एउटा स्किलफुल मान्छे पठाइदिएको भए त्यहाँ केही घटना हुन्थेन कि। पानी डुबे पानी पसे पनि कमसेकम टोकरी भएको भए टोकरीले पानी फाल्न नि हुन्थ्यो। स्किलफुल मान्छे छैन एक त, अनि अर्कोतिर फेरि त्यत्रा धेरै मान्छे,
त्यहाँ माथि पनि चामलको बोरा थियो।
चामलको बोरा अर्कोतिर
भने तपाईँहरूले पानी फाल्नै पाउनु भएन ठाउँ साउरो भएर।
मिल्ने नै थिएन। तै अलिकति कोचेक्रो बनाएर यत्रो यत्रो पोलिथिनले चाहिँ फाली त राखेको हो। अब यति धेरै गर्छ, यति धेरै फालेर कति काम लाग्थ्यो र। जब
भनेपछि निष्कर्ष के हो भने चाहिँ अब कुशल चालक नहुनु र पानी पस्ने डुङ्गा भएर हो होइन, र मान्छे धेरै पनि हुनु हो नि।
मान्छे धेरै नै भयो त्यो सब कुराको लापरवाह भनेको गल्ती चाहिँ कसको भने अब पहिला सुरु त ठुलबुवाको देखाउँछु म, किनभने उहाँलाई थाहा हुँदा हुँदै उहाँ त डुङ्गामा वार वार डेली गरेको मान्छे हो नि त, उहाँले नै लापरवाह गर्नुभएको फर्स्ट अफ अल। अनि समितिको, अनि त्यसपछि अब जो आज दुनियाँमै हुनुहुन्न रवि खनाल, उहाँको पनि गल्ती हो। आफूले नजान्दा नजान्दै म डुङ्गा चलाउँछु भनेर आत्तिनु पनि उहाँको पनि गल्ती हो। अब दुनियाँमै नभएपछि के गल्ती देखाउनु उहाँको? त्यही भएर कारबाही गरे पनि अब जे भने पनि ठुलबुवा र समितिलाई गर्नु, तपाईँहरू मिडिया हो, हाम्रो बच्चाहरू त फर्केर आउँदैनन् थाहा छ, कोखरी त्यो।
दर्शकबिन, हामी निशा पौडेलको यो ठाउँमा छौँ र उहाँले डुङ्गा दुर्घटना हुँदा आफू बाँच्नुभयो तर छोरालाई बचाउन सक्नु भएन र उद्धारका लागि जानुभएका उहाँको श्रीमान पनि हामीसँग हुनुहुन्छ र उहाँसँग पनि हामी थोरै कुराकानी गर्न सक्छौँ। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम नवराज पौडेल। जब चाहिँ
तपाईँ डुङ्गा उद्धारका लागि पछि जानुभएको थियो नि होइन?
म उनीहरूलाई चाहिँ डुङ्गाघाटमा छोडेर आएँ पहिला, अनि मैले चाहिँ बाइकमा लगिदिन्छु भनेको होइन, दिदीबहिनी सबै यहीँ भेला हुनुभएको छ, डुङ्गाघाटमा ल्याइदिनु, डुङ्गाघाटमा ल्याएपछि दिदीबहिनी सबैजना गफ गर्दै जानुहुन्छ भन्नुभयो। अनि भनेपछि चाहिँ अनि यहाँ घरबाट हिँड्ने बेला नि फोन गरेर अत्याइराख्नु भएको थियो। अनि गएको, अनि त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ फलफुल किन्न भुलिएछ। अनि फलफुल किन्न भुलेपछि चाहिँ मैले चाहिँ अनि तिमीहरू जाँदै गर, म फलफुल लिएर आउँछु भनेर म फलफुल लिन गएँ। फलफुल लिन गएँ, फलफुल लिएर आएँ। लिएर आएको डुङ्गामा बसेका रहेछन् सबैजना। अनि डुङ्गा चलाउनु चाहिँ उहाँ जुन रवि खनाल हुनुभयो नि, उहाँले चाहिँ डुङ्गा चलाउन रेडी भएर बस्नुभएको रहेछ। अनि मैले फलफुल ल्याएर फलफुल दिएँ। फलफुल दिएपछि अनि त्यहाँबाट चाहिँ अनि उहाँहरू जानुभयो। अनि गएपछि चाहिँ अनि म निस्किन लाग्थेँ, त्यहाँबाट निस्किन लागेको समितिको मान्छेहरूले चाहिँ अब घर त्यहीँ भएपछि सबैले चिनी जानेको हुनुभयो। अनि त्यहीँ एकछिन यता आउनु गफ गरौँ भन्नुभयो। म चाहिँ 15 मिनट जति त्यहाँ बसेँ। म 15 मिनट त्यहाँ बसेको, 15 मिनटपछि म निस्केँ त्यहाँबाट। त्यहाँबाट निस्केर म यहाँ कोठामा मात्र आइपुगेको थिएँ। अनि चाबी चाहिँ मैले उसको झोलामै छोडेछु। अनि मैले चाहिँ अनि जुन दर खान गएको घरमा चाहिँ त्यो ठुलो मम्मीलाई चाहिँ मैले फोन गरेँ। फोन गरेको नानीहरू आइपुगेर ठुलो मम्मी भने, ओ अब आइपुग्ने बेला भयो भन्नुभयो। अनि भनेपछि त्यो फोन मात्रै राखेको थिएँ, उनीहरूलाई चाहिँ यता निकालेर चाहिँ डुवा डुबिकन निकालेर यता डुवाघाटमा ल्याइसक्नु भएको रहेछ। ऊ दुईजनालाई मात्रै, अरू त सबैजना हराउनु भयो त्यहीँ। अनि त्यहाँबाट चाहिँ त्यो खबर सुनेपछि म त के गरेँ थाहै भएन। म एकैचोटि बाइक लिएर गएँ, म आफैले लिएर गएँ। लिएर गएपछि उहाँ चाहिँ अनि डुङ्गा खोज्न जान रेडी रहेछ। रेडी भएपछि मलाई जान दिनुभएको थिएन उता चाहिँ, तब्बुर तपाईँ नजानु म जान्छु भनेर चाहिँ म जबरजस्ती डुङ्गामा बसेँ। डुङ्गामा गइयो, गएर यताउति खोज्यो, केही नभेटेपछि अनि एकछिनपछि चाहिँ म त्यसै
डुबिरहेको डुङ्गा चाहिँ थियो होला नि त्यहाँ माथि, थियो, त्यो पनि डुबिरहेको
थिएन, डुङ्गा त डुबिसकेको थियो, डुङ्गा थिएन, अरू दुईवटा डुङ्गा चाहिँ थियो त्यहाँ वरिपरि नजिकै। अनि जुन त्यहाँको जलारीहरू हुनुहुन्थ्यो उहाँहरू पनि त्यहाँ यताउति खोजिराख्नु भएको थियो, उहाँले केही भेट्नु भएन। अनि नभेटेपछि चाहिँ अनि एकछिनमा चाहिँ म त्यत्तिकै मेरो हातखुट्टा झमझमाएर अनि म चाहिँ हातखुट्टा दह्रो भएर त्यहीँ बेहोस भएँ म चाहिँ। अनि पछि एकैचोटि हस्पिटलमा थिएँ म चाहिँ,
थियो। तपाईँले देखेको त्यति हो, तपाईँ खोज्न जानुभयो, तपाईँले केही भेट्नु भएन, तपाईँ त्यहीँ बेहोस हुनुभयो, त थाहा पाउँदाखेरि हस्पिटल आउनुभयो है।
म हस्पिटलमा थिएँ। तर मैले देखेको चाहिँ बेगनासतालमा चाहिँ एकदम लापरवाही, तपाईँको एकदम लापरवाही। मेन भनेको मैले चाहिँ दोष ठुलोबालाई नै दिन्छु, किनभने त्यत्रो मान्छे पठाउनु छ, आफू पनि सँगसँगै पछि पछि जानु छ भने उहाँले चाहिँ मान्छे 50-50 गर्नुपर्थ्यो नि त। अर्को एउटा डुङ्गा खाली जाने, एउटा डुङ्गा चाहिँ डुब्ने गरी मान्छे पठाउनु, त्यो चाहिँ उहाँको लापरवाही हो। अर्को कुरा अनि उहाँको हुन्छ नि यत्रो जे नहुनु भयो भनेपछि एकजना अब हुन्छ नि त, एउटा सान्त्वना हुन्छ नि त, उहाँको परिवारबाट एकजना पनि के भयो कस्तो छ एकजना हुन्छ नि त, एउटा सान्त्वना। जे नहुनु घटना घट्यो, घटिसकेपछि यस्तो के भयो कसो भयो नानी ल नआत्तिऊ, एउटा सान्त्वना हुन्छ नि। छैन, केही पनि छैन, घरको परिवारै मान्छे सबजना गायब छ,
भनेपछि त्यो घटना भए पछाडि ठुलोबा कन्ट्याक्टमा आउनु भएको छैन, ठुलोमा पनि आउनु भएको छैन,
छैन कोही पनि छैन घर छैन।
गाउँतर्फका होला नि त, आफन्त दाजुभाइहरू त आइरहनु भयो होला।
आफन्तहरू त आउनु भएको छ, तर उहाँहरू चाहिँ हुनुहुन्न, किनभने अब यहाँ पोखरामा ल्याउनु भएको रहेछ पहिला, पोखरा ल्याएपछि चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ अरे, काठमाडौँ लगेर राख्नु भएको छ अरे उहाँलाई चाहिँ। ए हुन्छ नि त, एउटा अब सान्त्वना दिने त उहाँको कर्तव्य बन्छ नि त, जे नहुनु घटना घटिसकेपछि।
तपाईँले त आफ्नो एउटा सन्तान गुमाइसक्नु भएको छ, धन्न धन्नै घटनामा परेर श्रीमती पनि गुमाइसक्नु भएको थियो, धन्न उहाँले चाहिँ बाँच्नुभयो होइन। अब आउँदो दिनमा चाहिँ बेगनासतालमा यस्ता घटना नहुनका लागि चाहिँ के गर्नु पर्ला त्यसो?
मेन त समिति नै चेन्ज हुनुपर्छ। एउटा समितिको मान्छेहरू दिउँसै रक्सी खाएर, तपाईँ त्यहाँ समितिमा जानु, दिउँसै रक्सी खाएर झोलिएर बसेको हुन्छ, क्यु मास्टरहरूदेखि लिएर सबै रक्सी खाएर बसेका हुन्छन् त्यहाँ समितिको प्रत्येक मान्छे। अस्ति पछि पनि गएँ म, गएको सबैजना रक्सी त्यहाँ जान हुँदैन रक्सी गनाएर समितिको मान्छेहरू। अनि अर्को कुरा, किनभने समितिको मान्छेहरूलाई हामीलाई त के थाहा हुन्छ र, हामी त कहिलेकाहीँ जाने मान्छे घुम्न जाने हो, यत्रोजना मान्छे छ भनेपछि उनीहरूले लाइफ ज्याकेट लाउनुपर्छ भनेर उनीहरूको सल्लाह सुझाव दिने कर्तव्य त बन्छ नि त, त्यो पनि छैन, समितिबाट केही पनि छैन, लापरवाही, एकदम लापरवाही त्यहाँ चाहिँ। अबदेखि त यस्तो घटना नघट्नको लागि चाहिँ समिति चेन्ज हुनुपर्छ। बिना लाइफ ज्याकेट एउटा डुङ्गा पनि छुट्नु हुँदैन है, किनभने अब अहिलेसम्म जति पनि घटना भयो ती घटिरहेछन्। तपाईँको प्रत्येक वर्ष एउटा न एउटा डुङ्गा डुबिराखेकै छ,